कांग्रेसका नेताहरूको जिन्दगी फेरिँदा कांग्रेसी जनताको जिन्दगी फेरिनु पर्दैन? कांग्रेसलाई भोट हाल्ने नेताहरू, कांग्रेसलाई भोट हालेर पठाउने जनताहरूको जिन्दगी चाहिँ नबदलिने, तर तिनै जनताले भोट हालेर गएका कांग्रेसीहरू अरबपति हुने हुन्छ? तपाईँको विराटनगरबाट सामान्य जिन्दगी लिएर निस्केका कांग्रेसहरू, डडेलधुराबाट दुई पैसा नभएर निस्केका शेरबहादुर देउवाहरू आज अरबपति कसरी बने? अनि त्यो भन्न पाइँदैन? झापाबाट एक जोड चप्पल लगाएर सामन्तको टाउको काट्दै निस्केका होइनन् केपी ओलीहरू, सीपी मैनालीहरू, राधाकृष्ण मैनाली, मोहन चन्द्र अधिकारीहरू। अनि उनीहरूले त्यति बेला टाउको काटेर चप्पल लगाएर काठमाडौँ आउँदा आउँदै महाकाली बेचेको पैसाले यिनीहरू सबै अरबपति भएका होइनन्। त्यो कुरा भन्न नपाउने हुन्छ? महाकाली बेचेर जम्मा गरेर त यिनले पैसा। केपी ओली कहाँको धनी मान्छे? झलनाथ खनालसँग त्यत्रो सम्पत्ति कहाँ छ? माधव कुमार नेपालहरू कसरी करोडपति भए, अरबपति भए? त्यो त राष्ट्र बेचेको पैसाले हो नि। अनि त्यो कुरा भन्दा हामीलाई तपाईँको प्रतिबन्ध लाउन मिल्छ? त्यो हामीले भन्न पाउनु पर्दैन? भन्दा हामीले भन्न पाउनुपर्छ, हामीले त्यसका विरुद्ध लड्न पाउनुपर्छ। यति मात्रै कुरा छैन नि। तपाईँले हेर्नुहोस् त, माओवादी जनयुद्धमा के भने प्रचण्डहरूले, यो सत्ता बन्दुकको नालमा अडिएको छ, यसलाई बन्दुकले ढाल्ने हो भनेर जनताका छोराछोरीलाई लडाइँमा हुमाएको होइन, जनताको छोराछोरीको रगतमा गणतन्त्र आएको होइन। त्यही गणतन्त्रको रगतमाथि उभिएर आज प्रचण्डहरू नवधनाढ्यमा बदलिन मिल्छ? यो देशको तपाईँको अरबपति बन्न मिल्छ? त्यसो हो भने त प्रचण्डहरूले ठिक गरेका थिए भने त प्रचण्डसँगै जनताको जिन्दगी पनि बदलिनु पर्थ्यो नि त। माओवादी केन्द्रका मान्छेहरू सँगसँगै जनताका जिन्दगीहरू बदलिनु पर्दैन? त्यो बदल्नेतिर यिनीहरू छन् त भन्दा छैनन्। त्यसरी हेर्दा के देखिन्छ भने यिनीहरूले जहिले पनि जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे।